डाक्टर गोविन्द केसीको जुन मागहरू छन् सरकारले पुरा गरेको छैन। त्यसका लागि आज यहाँ मात्र छैनौँ हामी, देशका धेरै जिल्लाबाट आज प्रदर्शन हुँदैछ। भर्खरै अहिले बर्दियाबाट सुरु भएको छ, सुर्खेतबाट भइरहेको छ, विराटनगरबाट भइरहेछ, सुनसरीबाट भइरहेछ, चितवनबाट र आज दैलेखबाट र स्वयं जुम्लाबाट पनि हुँदैछ र दार्चुलाबाट पनि हुँदैछ र कञ्चनपुरबाट लगायत देशका धेरै ठाउँबाट आज एउटा एक किसिमको आज सत्याग्रही गोविन्द केसीको समर्थनमा नागरिकहरूले आज विरोध प्रदर्शन गरेका छन् र यही सिलसिलामा हामीले आज माइतीघर मण्डलामा पनि प्रदर्शन गरेका छौँ, जो आम नागरिकहरू आज उपस्थिति छन्।
जस्तो यो गोविन्द केसीका मागहरू आम जनताको पक्षमा छन्, यो सबैलाई थाहा छ, तर पनि सरकारले किन उहाँसँग पटक पटक सम्झौता गर्ने, कार्यान्वयन नगर्ने गरिरहेको होला, के लाग्छ यहाँलाई?
यो गर्नुको मुख्य कारण के हो भने सरकार स्वयं माफियाले चलाएको छ, चाहे अहिलेको सरकार हो चाहे विगतको सरकार हो, मेडिकल माफियाको हाबी छ। यदि गोविन्द केसीका माग पुरा गर्यो भने मेडिकल माफियाहरूले उनीहरूलाई चुनावमा आउने खर्च जुन हिसाबले तपाईँको मेडिकलमा उनीहरू जो अरबौँ रुपियाँ कमाउँछन् त्यो धन्दा बन्द हुन्छ भनेर उनीहरूले नगर्ने। म एउटा उदाहरण दिन चाहन्छु, गोविन्द केसीको आन्दोलन अनसन अहिले नेकपाको सरकार भएको बेला मात्र होइन, हिजो नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि पनि थियो, हिजो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि पनि थियो र आज प्रधानमन्त्री केपी शर्मा ओलीजी हुँदाखेरि पनि छ। र यो भनेको के भने माफिया, सबै पार्टीमा माफियाहरूको हाबी छ, ती माफियाको अन्त्यको आन्दोलन हो। त्यसै कारणले गर्दा गोविन्द केसीका माग कुनै नयाँ माग होइन। गोविन्द केसीका माग ती हुन् कि 2015 सालमा बीपीले उठाएका माग हुन्, निःशुल्क स्वास्थ्य र शिक्षाका कुरा। त्यसै गरी यो माग 2036 सालमा झापा आन्दोलनमा तत्कालीन मार्क्सवादी लेनिनवादीले उठाएका माग हुन्, जो पछि गएर कालान्तरमा नेकपा एमाले बन्यो। त्यति मात्र 2052 सालमा 17 हजारौँ मान्छेको बलिदान दिनका लागि जुन मुद्दाहरू उठाइएका थिए, 52 बुँदा जुन बुझाइएको थियो त्यतिखेरका तत्कालीन तपाईँको गृहमन्त्री शेरबहादुर देउवालाई जब बुझाइएको थियो त्यतिखेर त्यो अवस्थामा, त्यतिखेर पनि तपाईँको के थियो भने त्यो 52 बुँदामा एउटा बुँदामा के थियो भने स्वास्थ्य र शिक्षा निःशुल्क र गुणस्तरीय भनेर सशस्त्र जनयुद्ध भयो, हजारौँ मान्छे मारिए। त्यही मुद्दा र तिनै दल जो 36 सालमा स्वास्थ्य शिक्षाको लागि बोलेका दल आज सरकारमा छन्, जो तपाईँको 52 सालमा हतियारै उठाएका मान्छेहरू पनि आज सरकारमा छन्, जुन 15 सालमा बीपीको सिद्धान्त मान्दै गरेका मान्छेहरू पनि विपक्ष प्रतिपक्षमा छन्। र यी सबै माग जनताका कालान्तरका माग आज पुरा गर्न सकेको छ। त्यसको मतलब राजनीतिक दलहरूले सिर्फ जनतालाई ठग्ने माध्यम बनाएका छन्। गोविन्द केसीका माग पुरा भयो भने माफियाको अन्त्य हुन्छ, त्यो भएर यो माग पुरा गरिएको छैन। गोविन्द केसीका माग पुरा भएन आम नागरिकले स्वास्थ्य र शिक्षा निःशुल्क र गुणस्तरीय पाउनेछन् भन्ने कुरामा हामी ढुक्क छौँ।
जस्तो एकातिर नागरिकहरू खाना पाइरहेको छैनन् होइन, रत्न पार्कमा कसैले दिएको खाना खाएर आफ्नो प्राण धानिरहेछन्, त्यही समयमा सरकारले पुष्प वृष्टि गर्छ हेलिकप्टरबाट। अर्कोतिर गोविन्द केसीज्यू यसरी आमरण अनसनमा बस्नु भएको छ लगातार, अर्कोतर्फ फेरि बलात्कार भइरहेछ, तर गृहमन्त्री भन्छन् नेपालमा खास बलात्कार प्रति त्यति धेरै चिन्तित हुनु पर्दैन भन्नुभएको छ। यो सरकारको रवैया छ नि, कस्तो लाग्छ तपाईँलाई?
यो हिटलरको तानाशाह भन्दा पनि अझै खतरा रवैया छ। बलात्कारको कुरामा सरकारले के भन्नुभयो भने, गृहमन्त्रीले तुलना गर्नुभयो। म आग्रह गर्न चाहन्छु गृहमन्त्री, उहाँको आफ्नै छोरी बलात्कारित भयो भने के हुन्छ? आफ्ना पुत्रहरू मर्दाखेरि कम्युनिस्टका नेताहरूलाई कस्तो हुँदो रहेछ भन्ने कुरा त अहिलेका नेकपाका अध्यक्ष प्रचण्डको छोरा प्रकाश मरेपछि त छर्लङ्गै देखियो नि, कस्तो शोक हुँदो रहेछ, कति रन्थनिनु पर्दो रहेछ। आम नेपालीका कुनै पनि देशको बलात्कार एकजना भए पनि, दुईजना भए पनि, तिनजना भए पनि बलात्कार भनेको जघन्य अपराध हो। त्यो अपराधसँग कुनै देशसँग कम्पेयर गर्न मिल्दैन, कुनै देशसँग जाँच्न मिल्दैन। तर सरकारले त्यो किसिमको जो जाँच्यो, यो मानसिकता के देखिन्छ, उनीहरू स्वयं बलात्कारी र स्वयं अपराधीलाई संरक्षण गरिरहेछन् र स्वयं बलात्कारी पनि छन् त्यहाँ, र स्वयं गृहमन्त्रीलाई पनि बलात्कारको आरोप लागेको, पम्फा भूषालमाथि कारवाही गरेको कुरा पनि इतिहासले आज देखाउँछ, श्रम कैद हालेको कुरा पनि छ भने उनलाई त त्यो कुरा नर्मल लाग्छ। र यस्तो किसिमको तपाईँको जघन्य अपराध तबसम्म अन्त्य हुँदैन जबसम्म यो देशमा शासन व्यवस्था परिवर्तन हुँदैन।
जस्तो तपाईँले भनिहाल्नु,
अनि अर्को कुरो पुष्पवृष्टिको कुरा गर्नुभयो, हजारौँ नागरिकहरू भोकभोकै छन्, प्रधानमन्त्री संसदमा सम्बोधन गर्नुहुन्छ, कोही भोको मर्दैन। र यो रवैयाले के देखाउँछ भने सिर्फ तानाशाह प्रवृत्ति छोटे राजाहरूको उदय भएको देखाउँछ।
जस्तो तपाईँहरू लगातार आन्दोलित हुनुहुन्छ, तपाईँले धेरै लामो समय भयो यस्तो सामाजिक अभियान सुरु गरेको, यता गोविन्द केसीका 19-20 पटकसम्म उहाँ आमरण अनसन बस्नुहुन्छ होइन, यस्ता छिटपुट आन्दोलन भइरहेको छ, तर पनि सरकारले सुनिरहेको छैन।
यो लेभलको आन्दोलन, यो लेभलको अभियानले सरकारले सुनेन भनेपछि तपाईँहरूले योभन्दा ठुलो अथवा जस्तै जनआन्दोलन भयो 62 63मा, त्यस्तो खाले मुभमेन्ट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो आँट छ कि छैन तपाईँहरूमा?
हामी सक्छौँ, त्यो आँट छ। र नेपाली जनताले अहिलेको इच्छा के हो त? नेपाली जनता आज गरिब हुन कारण के हो? नेपाली जनताले आज स्वास्थ्य सेवा उपचार नपाउन कारण के हो? नेपाली नागरिकले आज निःशुल्क शिक्षा नपाउन कारण के? आज कोही पनि नेपाली, अहिले तपाईँहरू जति पनि पत्रकार हो, तपाईँहरूको भविष्य पनि निश्चित छैन। किनभने अर्थतन्त्र यति डुबेको अवस्थामा छ कि आज बिहान तपाईँको काम गऱ्यो भने बेलुका के खाउँ भन्ने अवस्था छ। यी सबै अवस्थाको नियन्त्रण गर्नका लागि शासन व्यवस्थामा केही परिवर्तन हुनपर्छ, भ्रष्टाचारको अन्त्य हुनपर्छ। र अहिले जुन किसिमको व्यवस्था चलिरहेछ यो व्यवस्था त विकास गरेन। यसको कारण के बुझ्न जरुरी छ भने यो किसिमको व्यवस्थाले पहिलो कुरा हजुरले के बुझ्न जरुरी छ भने यो अहिले नेकपा होस् या काङ्ग्रेस हो या अहिलेका कुनै दल हुन्, सबै दलका नेताहरू त खराब छैनन् नि, त्यहाँभित्र पनि त केही राम्रा मान्छे छ। तर ती राम्रा मान्छेले किन काम गर्न सक्दैनन्? किन गोविन्द केसीका जस्ता मागहरू सबैले त ठिक छ ठिक छ भनेका छन् तर पनि लागू गर्न सक्दैनन्? कारण किनभने यो व्यवस्थाभित्र यस्ता चिज खराबी छन् कि जो चाहेर पनि गर्न सकिँदैन। अबको आन्दोलन र युद्ध भनेको व्यवस्था परिवर्तनको हुन्छ। यसमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी यो संसदीय व्यवस्था जो छ अहिले, यो व्यवस्थाले कहिले पनि विकास गर्न दिँदैन।
त्यो व्यवस्था कस्तो हुनुपर्छ?
उदाहरणका लागि म हिजो केही सांसदका निर्वाचन क्षेत्र घुमेको थिएँ, भाषण चाहिँ साह्रै मिठो तर काम र कर्तव्य हेर्ने हो भने जिरो, शून्य देखिएको अवस्था छ। यो कारणले गर्दाखेरि के हुन्छ भने यो व्यवस्था जनताबाट प्रत्यक्ष निर्वाचित आउन्न। अहिलेको कन्टेक्समा यदि हेर्ने हो भने स्वयं गृहमन्त्री रामबहादुर थापा बादल जनताबाट एउटा भोट पनि नआएको मान्छे हो। उहाँ जनताको मर्म के हो थाहा छैन, किनकि जनताबाट जितेर आएको मान्छे होइन। उहाँ पार्टीको कार्यकर्ता भएर प्रचण्डजीको गुलामी गरेर मात्रै उहाँ तपाईँको सांसद बन्नुभएको, उहाँ जनताको मतबाट आउनु भएको होइन। भने जनताको मतबाट जबसम्म कुनै पनि कार्यकारी निर्वाचित हुँदैन तबसम्म, जबसम्म यो संसदीय व्यवस्था छ, जबसम्म यो सङ्घीयता एक किसिमको अहिले त हाम्रो खर्चिलो छ, हामी धान्न सक्दैनौँ। सङ्घीयता राम्रो होला आफ्नो ठाउँमा छ, तर खर्चका हिसाबले हामी धान्न सक्दैनौँ। यो देखाइसक्यो। आज पनि यो देशको टोटल बजेटको 9 खर्ब 97 अर्ब बराबर तपाईँको चालु खर्च, यानि कि सरकारी कर्मचारी र जनप्रतिनिधि पाल्दै जान्छ भने हाम्रो 13 खर्ब बजेटमध्ये अरू कहाँ विकास हुन्छ? विदेशी ऋण 13 खर्बको हाराहारीमा पुगिसक्यो भने हामीले अब किसिमको नयाँ किसिमको तपाईँको सिस्टम अब लागू नहुँदासम्म गोविन्द केसीका माग पनि पुरा गर्न सक्दैनन् यिनीहरूले। जुन सरकारमा आए पनि हामीले हेरिसक्यौँ नि बारम्बार, अहिले पनि टालटोल गर्ने कुरा गरिराखेका छ। यस्तो किसिमको व्यवस्थाले कोही पनि धनी हुँदैन, सबै मान्छे गरिब हुन्छ। प्रत्येक दिन नेपाली गरिब हुँदैछ। आज तपाईँ हामी जस्ता भर्खर भर्खरका युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। किन? किनकि अर्काको देशमा काम गर्न बाध्य के छ भने त्यसको कल कारखाना, उद्योग, यहाँको सिस्टम, यहाँको पद्धति, यहाँको कानुनी प्रक्रिया साराको सारा तपाईँको के अवस्थामा छ भने अहिले डामाडोल अवस्थामा छ। यो डामाडोल अवस्थामा कसैको भोलि भविष्य हुँदैन। अब व्यवस्था परिवर्तनको आन्दोलन हुन जरुरी छ।
हस् हस्, धन्यवाद।
यसलाई राजनीतिक मुद्दा ठान्नुहोस्। हस्।
यो फ्लेक्स झन्डा, यो पार्टीको नाम भएको फ्लेक्सलाई चाहिँ नि।
केपी ओली नेतृत्वको सरकार मुर्दाबाद, डाक्टर गोविन्द केसीको माग पूरा गर, डाक्टर गोविन्द केसीको माग पूरा गर। बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, फाँसी दे। शिक्षा स्वास्थ्य निशुल्क गर, शिक्षा स्वास्थ्य निशुल्क गर। श्रमजीवी मजदुरलाई राहत दे, श्रमजीवी मजदुरलाई राहत दे। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। ओली सरकारको उपहार हत्या, हिंसा र बलात्कार। कुमार घिसिङलाई पुनः नियुक्ति गर, कुमार घिसिङलाई पुनः नियुक्ति गर। बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। डाक्टर गोविन्द केसीको माग पुरा गर, डाक्टर गोविन्द केसीको माग पुरा गर। पहिला हिंसा र बलात्कारीलाई कारवाही गर, पहिला हिंसा र बलात्कारीलाई कारवाही गर।
शिक्षा र स्वास्थ्य निशुल्क गर। श्रमजीवी मजदुरलाई राहत दे. श्रमजीवी मजदुरलाई राहत दे. भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। कुलमान घिसिङलाई पुनः नियुक्ति गर। कुलमान घिसिङलाई पुनः नियुक्ति गर। बलात्कारीलाई फाँसी दे. बलात्कारीलाई फाँसी दे. डाक्टर गोविन्द केसीको माग पुरा गर। डाक्टर गोविन्द केसीको माग पुरा गर। महिला हिंसा र बलात्कारीलाई कारवाही गर। महिला हिंसा र बलात्कारीलाई कारवाही गर। शिक्षा र स्वास्थ्य निशुल्क गर। शिक्षा र स्वास्थ्य निशुल्क गर। श्रमजीवी मजदुरलाई राहत दे. श्रमजीवी मजदुरलाई राहत दे. भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। श्रमजीवी मजदुरलाई राहत दे. श्रमजीवी मजदुरलाई राहत दे. डाक्टर गोविन्द केसीको माग पुरा गर। मेडिकल माफिया मुर्दाबाद। मेडिकल माफिया मुर्दाबाद। शिक्षा र स्वास्थ्य निशुल्क गर। शिक्षा र स्वास्थ्य निशुल्क गर। श्रमजीवी मजदुरलाई राहत दे. श्रमजीवी मजदुरलाई राहत दे. भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। कुलमान घिसिङलाई पुनः नियुक्ति गर। कुलमान घिसिङलाई पुनः नियुक्ति गर। बलात्कारीलाई फाँसी दे. बलात्कारीलाई फाँसी दे. डाक्टर गोविन्द केसीको माग पुरा गर। डाक्टर गोविन्द केसीको माग पुरा गर। मेडिकल माफिया मुर्दाबाद। मेडिकल माफिया मुर्दाबाद। शिक्षा र स्वास्थ्य निशुल्क गर। शिक्षा र स्वास्थ्य निशुल्क गर। श्रमजीवी मजदुरलाई राहत दे. श्रमजीवी मजदुरलाई राहत दे. कुलमान घिसिङलाई पुनः नियुक्ति गर। कुलमान घिसिङलाई पुनः नियुक्ति गर। मेडिकल माफिया मुर्दाबाद। जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद। जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद। डाक्टर गोविन्द केसीको माग पुरा गर। डाक्टर गोविन्द केसीको माग पुरा गर। डाक्टर गोविन्द केसीको माग पुरा गर। महिला हिंसा र बलात्कारीलाई